अबि माछाहरू त यहाँ चाहिँ अब बच्चाहरू होइन, यहाँ ठुलो पनि माछा मार्नु थालिसक्यो है। आम्मा यसको के हो यो बै के हो? ल यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो होइन। मलाई सब्सक्राइब गर्नु होला, म यस्तै राम्रो राम्रो भिडियोहरू डे टु डे अपडेटहरू ल्याइरहेको छु होइन। भिडियो चाहिँ जस दामी छ, बब्बाल छ, हेर्नु होला, इन्जोय गरिदिनु होला। ले त हेरौँ ल। ल यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो होइन, हाम्रो धरानमा छ, धरान 5मा। जस यो खनेर उता उता राखेको होइन माटो, अनि बिचमा चाहिँ
मैले यस्तो एउटा कान्छा दाइलाई दिएँ नि
खोइ च्याप्टे माछा छ, यसले च्याप्टे माछा छ भन्दैछ यिनीहरूले। खोइ कहाँ छ?
Zebra fees.
ए माथि रहेछ।
ए अर्को
यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो होइन, यो चाहिँ धरानमा छ, जस बबाल छ,
ल यहाँनिर असला
बब्बाल छ। ल यो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो होइन। अब यस्तो गहिरो रहेछ यार। ल यो चाहिँ खोला खनेर बनाएको पौडी हो होइन। एकदम गर्मी भयो अरे कि हाम्रो धरानवासीहरूलाई, त्यही भएर खोलै खनेर बनाइदिएको पौडी हो यो चाहिँ। ल एकदम दामी छ, खोलै खनेर बनाइदिएको छ। ए यहाँ चाहिँ यिनीहरूले माछा पक्रेको अरे हौ, माछा। ल अबको 10-15 मिनटमा चाहिँ यहाँ जति पनि देउरालीमा भएको छ सबैले थाहा पाउँछ होइन। गहिरो छ त्यत्रो, अबको 10-15 मिनटमा चाहिँ सबैले थाहा पाउँछ यहाँ जति पनि छ होइन। यो पौडी यहाँ छ भनेर सबैले थाहा पाउँछ अब 10-15 मिनटमा चाहिँ। यस यिनीहरूलाई खबर फैलाउनु दिनुपर्छ कि यिनीहरूले यस्तो छिटो फैलाइदिन्छ, यस्तो छिटो फैलाइदिन्छ, यो उयोहरूले फ्लप खान्छ। ल पुरै फ्लप खान्छ। ल हेर्दै गर्नु होला होइन, मलाई सब्सक्राइब गरेर राख्नु होला। म डे टु डे अपडेटहरू दिइरहेको छु मेरो डेली लाइफको बारेमा। यस्तै हाम्रो गाउँ चाहिँ अलिक भिलेज टाइपको छ, यो चाहिँ सहर भयो होइन। यतापट्टि सहर छ, यो एउटा खोलाले गर्दा यतापट्टि हाम्रो गाउँ छ होइन। यो हाम्रो गाउँ चाहिँ एकदम बबाल छ हाम्रो गाउँ चाहिँ। आम्मा यसको के हो यो बै के हो यो यसको? ओ तेरो त चप्ली त स्वाग छ त हौ। हाँ? ल अर्ग्यानिक पौडी हो यो चाहिँ। गर्मीको बेला यिनीहरूलाई स्वर्ग भइरहेछ यो। आम्मा स्वर्ग जस्तै फिल भइरहेछ। पानी सङ्लो सङ्लो अलिअलि सङ्लो सङ्लो हुँदै थियो, फेरि यहाँ आएर धमिलो भयो क्या, यो खनेको हो नि त, त्यही भएर गर्मीको बेला स्वर्ग भइरहेछ। यो चाहिँ अब बच्चाहरू होइन, यहाँ ठुलो पनि माछा मार्नु थालिसक्यो है यहाँनिर। खोइ कत्रो पक्रिनु भयो खोइ? आम्मा यो त बिग छ त हौ। खोइ एकचोटि पक्रेर देखाउनु त। यो त बिग छ त हौ। टोक्नु झन्डै लड्यो यार। अँ यहाँ छ रहेछ। खोइ ल अब यहाँनिर हाम्रो काक्सले खोइ खोइ
हिले मात्रै छ हौ यो त, हिले माछा।
यो ढुङ्गाहरू सबै निकाल्नु नि पहिला। ऊ यहाँ एउटा यहाँ यता कुदिँदैछ हौ।
त्यो त जत्तोहरू
ऊ बाहिर निस्किरहेछ, पकाइदिउँ।
खोइ मैले त एउटा दामी पक्रिनु भनेको
भए त पक्रिनु भयो।
सेतो बडा क्या,
मसिनो
सिसामा हाल्दाखेरि दामी देख्दैछ
ठुलो माछाले खाइदिइहाल्छ मसिनो नै।
छैन र।
उयो असाला हो त्यो।
अबि माछाहरू त यहाँ पो रहेछ त।
ए ए ए बुढो पक्र्यो पक्र्यो पक्र्यो।
ए के गर्छौ यो बुढो, के गर्छौ? हात त्यो बुढोलाई के काउट के हो यो?
सुन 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 सुन
बच्चा त यहाँ पो रहेछ त।
थार म चाहिँ ढुङ्गा निकालेँ, तिमीहरू चाहिँ फेरि सबै
आम्मा यो त भुटेर खानु पनि हुन्छ होला त हौ।
हुन्छ नि,
ठुलो पक्रिस्।
तैँले चाहिँ पक्रेर लगिरहन्छ
मरिसकेछ।
के को मर्छ?
ठुलो पक्रिछ अरे।
त्यो पानीमा हाल न,
हेर्ने एउटा सामान, एउटा हेर्ने क्या।
यहाँ पनि छ हौ। हात यो बुढो के गर्छौ?
एकछिन एकछिन, सबै मार्छ यिनीहरूले त।
पानीमा हाल न, बचाउ न त्यसलाई।
आम्मामा खोइ ल अब अर्को एउटा ढुङ्गा पल्टाउँ त।
ए पर्जा त।
भुँडी खान्छ हुने
सालेको
ओइ यो ढुङ्गा पल्टा त साङ्गे।
यो हुँदैन हौ, यस्तो चेपै छैन नि त। यिनीहरूले ट्याप्प पक्रिएको थानेन, बुढोले यस्तो यस्तो पो भयो।
यहाँनिर आम्मा
अघि आइपुग्यो।
माछा पक्रिनेहरू यहाँ थोरै छैन है, माछा पक्रिनेहरू थोरै छैन यहाँ माछा पक्रिनेहरू।
ए मेरो माछा
आमा